पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चित भाइरल बाबा सुन्दरीजलको आश्रम छोडेर अहिले एकाएक गायब भएका छन्। अमेरिकाको PR holder Sharada पाण्डेसँग विवाह गरेपछि थप विवादित बनेका भाइरल अघोरी बाबा उनले विवाह गरेकी श्रीमती शारदा पाण्डेका कर्तुतहरू सार्वजनिक भएसँगै आश्रम छोडेर गायब भएका हुन्। उनकी पत्नी शारदा पाण्डेका बारेमा उनका पूर्व पति बाबुराम अधिकारी, अधिकारीकी पनि पूर्व पत्नी रेणु र आफ्नै पूर्व पति अधिकारीसँग विवाह गराई 70 लाख मागेको भनी चितवनकी बिन्दु नेउपानेले आफूलाई फसाएको भन्दै मिडियामा आएपछि भाइरल बाबा र उनकी श्रीमती शारदा पाण्डे थप विवादित बनेका थिए। अघोर बाबाले बिहे गरेर साधु सम्प्रदायको बेइज्जत गरेको भन्दै साधु समाजले उनको विरोध गरेका थिए भने स्थानीयहरूले भाइरल बाबालाई आश्रमबाट हटाउनु पर्ने बताएका थिए। आश्रम छोडेर एक सातादेखि भाइरल बाबा गायब छन्। उनलाई फोन सम्पर्क गर्दा उनका केही भक्तहरूले उठाउने गर्छन् र यसो भन्छन्।
खै को भन्ने, म यहाँ बाबाको चेला।
ए भाइरल बाबाको चेला हो तपाईँ?
हजुर हजुर।
ए भाइरल बाबा कता हुनुहुन्छ अहिले?
बाबा अहिले पूजामा हुनुहुन्छ।
ए यहीँ सुन्दरीजलमै हुनुहुन्छ?
हजुर हजुर।
अनि भाइरल बाबा माता पनि त्यहीँ हुनुहुन्छ?
म त हुनुहुन्न अहिले यहाँनिर।
कहाँ जानुभयो?
त्यही त तल निस्किनु भएको।
ए जे होस् नेपालमै हुनुहुन्छ। अनि सुन्नु न, यो के अरे हाम्रो भाइरल बाबासँग भेट्न मिल्छ कि मिल्दैन?
बाबा त अहिले बाहिर हुनुहुन्छ होइन, भ्यालीमा हुनुहुन्न कि यहाँ।
कहाँ? अँ।
खै कहिले फर्किनुहुन्छ?
ए कुन ठाउँमा जानुभएको छ बाबा?
त्यो दोलखातिर।
ए बाबा दोलखा हुनुहुन्छ, माता चाहिँ?
माता पनि दोलखातिर हुनुहुन्छ।
ए अनि तपाईँले के अरे बाबा पूजामा हुनुहुन्छ भने नि त?
पूजा त्यही त नि, पूजा हुन्छ कि यहाँ बिरामी छ नि, त्यो बिरामीहरूलाई पूजा गर्दै हुनुहुन्छ कि।
कहाँ कुन ठाउँमा अहिले? सुन्दरीजलमा होइन?
होइन होइन, दोलखा दोलखा।
ए दोलखामा पूजा गर्दै हुनुहुन्छ?
हजुर हजुर।
ए सुन्दरीजल छोड्नु भएको त होइन नि?
होइन होइन।
ए अनि एकजनाले चाहिँ नि माता त अमेरिका पुगिसक्नुभयो भन्दै हुनुहुन्थ्यो कि?
ए होइन होइन।
त्यही त, हामी पनि एकचोटि बाबाजीलाई हात हेराउन आउँ कि भनेको।
ए हुन्छ, अब बाबाले अहिले पछि कल गर्नु न, अनि
कति बजे?
अहिले आधी घन्टा पछि गर्नु।
केही समयपछि हामीले फेरि फोन गर्दा भाइरल बाबाले फोन उठाउनुभयो र फोनमा उनले यसो भने। बाबा म काठमाडौँबाट बोलेको बाबा, तपाईँलाई भेट्न आउन मन लागेको थियो।
हजुर भन्नु को? कहाँबाट हजुर?
काठमाडौँबाट बाबा, काठमाडौँबाट।
ए काठमाडौँ, म अहिले अन्तै छु हजुर।
कुन ठाउँमा हुनुहुन्छ बाबा?
किन होला?
म तपाईँलाई यसो हात देखाउँ भनेर बाबा, यो काठमाडौँमा सुन्दरीजलमा हुनुहुन्छ कि कता हुनुहुन्छ बाबा?
ए अहिले म टाढा छु हजुर, आइपुग्दिनँ।
ए कहिले आउनुहुन्छ?
अब खोइ म 2-4 दिन लाग्छ त्यो सुन्दरीजल आइपुग्न। मेरो टाइम छ कि काम गर्ने बिरामीको लागि, अनि त्यही भएर
ए अहिले कुन ठाउँमा हुनुहुन्छ हजुर?
अहिले म अन्तै छु हजुर।
ए ठाउँ भन्न मिल्दैन बाबा?
हजुर अहिले मिल्दैन, त्यही भएर।
माता पनि सँगै हुनुहुन्छ कि एक्लै हुनुहुन्छ?
एक्लै छु।
माता कता जानुभयो त बाबा?
माइततिर जानुभएको छ।
ए अनि म यहाँ त बाबा त यहाँ सुन्दरीजलमा आउनुहुन्न, यहाँबाट गइसक्नुभयो, अब यहाँ छोड्नुभयो बाबाले भन्दै थिए होइन त्यहाँका मान्छेहरू।
ए त्यहाँ मान्छे चाहिँ के भन्छ भन्छ नि हुन्छ है, अहिले धेरै कुरा गर्न पाइँदैन म।
ए हुन्छ बाबा, कहिले अब 2-4 दिनपछि भेटौँ?
हजुर।
ए 2-4 दिनपछि सुन्दरीजल फर्किनुहुन्छ जे होस्।
हजुर
ए अहिले कता हो तपाईँको एकजना भक्तले तपाईँ उता दोलखातिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो,
होइन होइन,
कता कुन ठाउँमा होला त?
पाटनमा छु म।
ए पाटनमै हुनुहुन्छ?
हो।
ए अनि यता किन फर्किनु भएन बाबा सुन्दरीजलतिर?
फर्किन्छु भने मेरो काम भएर के यहाँ बिरामीहरू हेर्न आएको।
ए हुन्छ बाबा, त्यसपछि त्यति बेला भेटौँला नि त।
ल हुन्छ,
हस्, जय शम्भो।
जय शम्भु।
तर भाइरल बाबाका नजिकका भक्तहरूका अनुसार यतिखेर उनी चितवन र तनहुँ जिल्लाका शिव मन्दिरहरूमा बस्दै आइरहेका छन्। उनकी श्रीमती शारदा पाण्डे भने आफ्ना कर्तुतहरू सार्वजनिक भएकाले पक्राउ पर्ने डरले कसैलाई नभनी सुटुक्क अमेरिका गइसकेको बताएका छन्। यो थियो सामाजिक सञ्जालमा निकै नै भाइरल बनेका भाइरल अघोरी बाबाको पछिल्लो अपडेट।